आफ्टरनुन साथीहरू। अहिले चाहिँ म यहाँ कहाँ जाँदैछु भन्दा अहिले चाहिँ म यहाँ स्कुल जाँदैछु हो। नानीको स्कुलमा बोलाउनु भएको छ हो, अन्त त्यसको लागि जाँदैछु। किन जाँदैछु चाहिँ म तपाईँहरूलाई भरे भन्छु ल साथीहरू। घाम चाहिँ यस्तो डरलाग्दो छ साथीहरू, यस्तो डरलाग्दो, मर्नु आँटिसक्यो घामले, गरमले। अम्बो म त स्कुल आइपुगिसकेँ हो, कस्तो हावा लाग्यो अम्बो, घाम पुरा भयो। म चाहिँ स्कुल जाँदैछु हो, घाम पुरा लागिरहेछ। म चाहिँ किन गएको थिएँ भन्दा नि साथीहरू, स्कुलमा चाहिँ नानीहरूको एन्सर पेपर नानीले कस्तो गरेको छ भनेर चाहिँ हेर्नु बोलाउनु भएको थियो टिचरले। अन्त अब हेरेर आएको, त्यसको लागि गएको थिएँ है। अब ठिकै गरेको रहेछ, किनभने मैले ट्युसन पनि लगाएको छुइनँ, आफै ड्युटी गएर आएर भ्याइ नानीहरू घरमै पढाएको हो। त्यतिको पढाइ अनुसारको त्यतिको राम्रै गरेछ, खुसी लाग्यो हो। ए होइन, मेरो छोरीको रियाक्सन हेर्छु ल।
राम्रो भयो? राम्रो भयो कि भएन भन्नु त?
के चाहिँ
इक्जाम
हजुर,
इक्जाम राम्रो भयो कि भएन?
तिमीले कस्तो गरेको थियौ?
राम्रो। हेर्नु भयो?
कस्तो गरेको थियौ तिमीले?
के गर्नुभयो?
तिमीले कस्तो गरेको थियौ? ग्रेटर देन कि बिगार्यौ? Greater than smaller than?
एउटा
Very good. मेरो छोरी कस्तो राम्रो इक्जाम गरेछ। आम्बो, Oh my God, कस्तो दामी इक्जाम गरेको हो मेरो छोरीले। नेक्स्ट टाइम अझै राम्रो गर्नु ल, ओके।
हुन्छ।
के भयो? यता हेर, कहाँ जाने अब घुम्नु? इक्जाम अब के भन्ने आपालाई?
अब सिलगढी लानु भन्छु।
सिलगढी?
ल म लान्छु। के गर्ने सिलगढी गएर? स्विमिङ?
अघि त सिङताम भन्दै थियो त, अन्त
जानेन सिङताम।
कहाँ भनेको त सिलगढी भनेको? तर नेक्स्ट टाइम अझै राम्रो गर्छ। ठिकै छ बहिनीले तर ट्युसन पनि पढेको थिएन है। इक्जाम अब के भन्ने आपालाई?
अब सिलगढी लानु भन्छु।
सिलगढी?
ल म लान्छु। के गर्ने सिलगढी गएर? स्विमिङ?
अघि त सिङताम भन्दै थियो त, अन्त
जानेन सिङताम।
कहाँ भनेको त सिलगढी भनेको? तर नेक्स्ट टाइम अझै राम्रो गर्छ। ठिकै छ बहिनीले तर ट्युसन पनि पढेको थिएन है। ट्युसन पढ्छ बहिनी चाहिँ आमाले पढाएको।
आमालाई सम्झेर गरेको नि त।
ए हो,
पापाको सम्झेन?
दुईजनालाई सम्झे।
आमालाई सम्झेर इक्जाम गरेको।
के थियो त्यसमा? त्यो नम्बर पढेँ, त्यहाँदेखि लेखेँ।
अर्को
ओके चाहिँ छैन, ओके ओके मात्रै छ है, तर नेक्स्ट टाइम चाहिँ ओके गर्नुपर्छ नि। ओके
त्यो मुनिको चाहिँ याद भएन नि त।
गुड मात्रै छ, भेरी गुड, एक्सिलेन्ट एक्सिलेन्ट गर्नुपर्छ नेक्स्ट टाइम चाहिँ।
आज
अहिले चाहिँ भेरी गुड मात्रै छ हो, नेक्स्ट इक्जाममा चाहिँ एक्सिलेन्ट गर्नु पर्यो। ओके
एक्सिलेन्ट पाउनु पर्यो।
हजुर,
अन्त मैले पनि एक्सिलेन्ट पाइनँ
एक्सिलेन्ट पाएको छैनौ नि, भेरी गुड मात्रै पाएको छौ।
अर्को पालि पाउँछ होला।
आमा, 4-2 पाएँ मैले।
हजुर
त्यहाँदेखि तल चाहिँ 10
हजुर,
10 कम्ती भयो।
होइन
4 42 40 त पाएको होला।
तिमीले नि 8 कम्ती ल्याएछौ, 8 यहाँ हेर, 8 मार्क्स कम्ती गरेछौ।
आमा?
8 मार्क्स चाहिँ नि, 8 मार्क्स चाहिँ तिमीले कम्ती गरेछौ, बुझ्यौ? 42 मात्रै ल्याएछौ 50मा,
आमा 4 2 42 त बेसी हो त।
बेसी हो त। हजुर ले साथीहरू, आज फेरि मटन लिएर आएको छु म चाहिँ हो। आज फेरि मटन राइस बन्दैछ मेरोमा चाहिँ। लु साथीहरू, मैले चाहिँ मटन बनाइसकेको छु है। मैले चाहिँ बनाएको होइन, हस्बेन्डले बनाउनु भएको हो, मेरो बुढाले बनाउनु भएको। बनिसकेको छ मटन।
को कोलाई मनपर्छ मटन? मेरो र मेरो हस्बेन्डको चाहिँ मटन चाहिँ फेभरेट हो। रेडी भएको छ। अब यहाँनिर धनियाँ काटिरहेको छु, हाल्छु है। मेरो बुढाले बनाएको मिठो भएछ। कुकरमै बनाएर खाएको साथीहरू, किनभने मटन चाहिँ कुकरमै बनाएर खाएको राम्रो हो, डाइजेस्ट हुन्छ हो, नभए इफेक्ट पार्छ नि त। इफेक्ट पार्ने चिजै मनपर्छ, के गर्नु साथीहरू।